नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको सत्तारूढ नेकपाकै नेताको आरोप। एमसीसीको विवादले स्थायी समिति बैठक अनिर्णित।
सीमा विवाद समाधानको सरकारी प्रयास प्रभावकारी भएन, जनदबाब समेत मत्थर, सरकारको खबरदारी गर्न अदालतमा मुद्दा।
भागबन्डा र स्वार्थका कारण कांग्रेसमा आन्तरिक किचलो बढ्यो। गुटगत अडानले केन्द्रीय समिति नै बन्धक।
युरोपियन युनियनबाट बाहिरिने बेलायती प्रधानमन्त्रीको प्रस्तावलाई संसदको समर्थन, बहिर्गमन विधेयकको पक्षमा ३५८ मत।
र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा संकटा र जावलाखेल विजयी, पीपीएलमा काठमाडौंको दोस्रो जित। अब समाचार विस्तारमा। अमेरिकी विकास सहायता कार्यक्रम एमसीसीको विषयमा विवाद उत्पन्न भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक अनिर्णित भएको छ। सबै सदस्यहरूको बोल्ने क्रम सकिएको र अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिए पनि बैठक निर्णयमा पुग्न सकेन। विवाद उत्पन्न भएपछि बैठक भोलिसम्मको लागि स्थगित भएको छ। साथै नेकपाले पार्टी एकता पछिको पहिलो केन्द्रीय कमिटी बैठक पुस 20 गते बोलाउने तयारी गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अमेरिकी विकास सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा विवाद उत्कर्षमा पुगेपछि अनिर्णित बन्यो। स्थायी कमिटिका सबै सदस्यले धारणा राखिसकेपछि राजनीतिक र विधान संशोधनको प्रस्तावमाथि उठेका प्रश्नहरूको अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलले जवाफ दिएका थिए। अध्यक्ष दाहाल र महासचिव पौडेलको जवाफपछि कुन कुन निर्णय गर्ने भन्नेमा स्थायी कमिटी सदस्यहरूले एमसीसी पारित गर्न नहुने अडान लिएपछि बैठक रोकिएको हो।
14 अरब रुपियाँ नेपाली पनि इन्भल्भ हुन्छ। त्यो 14 अरब रुपियाँ हुँदाखेरि चाहिँ उसको अमेरिकामा स्वीकृति प्राप्त लेखा परीक्षण माने कम्पनीले चाहिँ परीक्षण गर्ने, हाम्रो महालेखाले चाहिँ गर्न नपाउने। अनि त्यो सम्झौता र हाम्रो नेपालको कानुन बाझिएको अवस्थामा चाहिँ हाम्रो नेपालको कानुन निष्क्रिय भएर सम्झौता चाहिँ लागू हुने, होइन, यस्ता विभिन्न बुँदाहरू छन्। त्यसमा एउटा प्रश्न छ। अर्को हामीले चाहिँ हाम्रो सरकारले के भनिरहेको छ, परराष्ट्र मन्त्रीले के भनिराख्नु भएको छ भन्दाखेरि यो एमसीसी चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग होइन भनेर भन्नुभएको छ। तर अमेरिकाका पदाधिकारीहरूले, राज्यका पदाधिकारीहरूले पब्लिकली चाहिँ यो चाहिँ एमसीसी चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गतको पार्ट हो भनेर भनिरहेका छन्।
साथै स्थायी कमिटी सदस्यहरूले पार्टीकै नेतृत्वमा सरकार रहँदा पनि प्रभावकारी बन्न नसकेको भन्दै आलोचना गरेका छन्। 2/3 बहुमत सहितको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै शनिबार पनि पार्टी नेतृत्वको आलोचना गरेका हुन्।
तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले परिचालन गर्न, विचारको छलफल बहसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन र विचारलाई स्पष्ट पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गर्दै विभिन्न विषयमा उठेका विचारहरूलाई विभिन्न सन्दर्भमा प्रतिवेदनमा परिमार्जन गरिने कुरा राख्नुभयो।
नेकपा स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले राजनीतिक प्रस्ताव र विधान संशोधन प्रस्तावमाथि धारणा राख्दै पार्टी संगठन बलियो हुन नसकेको, माथिल्लो तहदेखि तल्लो तहसम्म गुटबन्दी मौलाइएको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका थिए। साथै नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई ध्यान दिँदै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नुपर्ने पनि उनीहरूले सरकार र पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
भारतले 1.5 महिना अघि जारी गरेको नयाँ राजनीतिक नक्सा विरुद्ध चर्को रूपमा नेपालमा सुरु भएका विरोधका स्वरहरू मत्थर हुन थालेका छन्। नेपाली भूभाग लिम्पियाधुरालाई समेत समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि त्यसका विरुद्ध उत्कर्षमा पुगेको भारत विरोधी प्रदर्शनहरू बिस्तारै मत्थर हुन थालेका हुन्। रूपेश कुमार यादवको रिपोर्ट। भारतले गत नोभेम्बर 2 मा सार्वजनिक गरेको नयाँ राजनैतिक नक्सामा नेपाली भूभाग लिम्पियाधुरा समेत समेटेपछि जनस्तरबाट त्यसको चर्को विरोध भयो।
कालापानी क्षेत्रमा फौज नै राखेर नेपाली भूमि अतिक्रमण गरिरहेको भारतका विरुद्ध जनस्तरबाट मात्र होइन, राजनैतिक र कूटनीतिक स्तरबाट समेत त्यसको विरोध भयो। तर यो विरोध पानीको फोका जस्तो भएको छ। अर्थात् मुलुकको अखण्डतासँग जोडिएको यो विषयको विरोध देखावटी जस्तो मात्र भएको छ। तत्कालीन बेला उग्र भएका प्रदर्शन र विरोधका आवाजहरू अहिले शून्य अवस्थामा पुगेको छ। सरकारले नेपाली जनताको आक्रोशलाई शान्त पार्न र भूभाग फिर्ताका लागि परराष्ट्रबाट विज्ञप्ति निकाल्दै भारतका लागि नेपाली राजदूत मार्फत सीमा विवादको विषय भारतलाई औपचारिक रूपमा जानकारी समेत गरायो। यति मात्र होइन, सीमा विवाद समाधानका लागि प्रधानमन्त्री ओलीले विशेष दूत पठाउने सम्मका चर्चा यही समयमा चुलिए। संसदीय समितिहरूले तत्कालै लिम्पियाधुरा समेतलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन समेत दियो। तर पनि सीमा विवादको विषय सल्टिएको छैन। बरु जनदबाब पनि नहुने हो भने सीमा विवादको विषय फासफुस हुने हो कि भन्नेमा विज्ञहरू समेत चिन्तित बन्न थालेका छन्।
आफ्नो साथ सीमाको खबरदारी गर्ने, आफ्नो साथ सीमा कहाँ कति हो भनेर त्यसको पुरा त्यो एउटा त्यसको निगरानी नराख्ने, त्यसको अनुगमन नगर्ने, कहाँ को आएर बसेको छ केही त्यसको अभिलेख नराख्ने आदि इत्यादि यो जुन नेपाल सरकारले जुन कार्य गर्दै आयो, जुन कमजोरी देखाउँदै आयो, त्यो सबै कारण हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो नेपालको सीमा मिच्नुमा सबैभन्दा मूल कारक चाहिँ नेपाल सरकार हो भन्ने मलाई लाग्छ।
बिस्तारै नेपाली अतिक्रमित भूभागलाई फिर्ता ल्याउन विरोध भइरहेका बेला सरकारले कुनै कदम चाल्न नसकेपछि यो विषय न्यायालयसम्म पुगेको छ। लिम्पियाधुरा लगायतका नेपाली भूभाग फिर्ता ल्याउन माग गर्दै सर्वोच्च अदालतमा सरकार विरुद्ध रिट नै दायर भयो। अधिवक्ता कञ्चन कृष्ण नेउपानेले दायर गरेको रिटमा लिखित जवाब पठाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरन्तर कूटनीतिक पहल गरिरहेको बताएका छन्। परराष्ट्र मामलाका जानकारहरू सिमाना रक्षाका लागि ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूका आधारमा जनस्तरको दबावसँगै सरकारले कूटनीतिक माध्यम नै अपनाउनु उपयुक्त भएको बताउँछन्।
र हामीले यसलाई चाहिँ कूटनैतिक माध्यमबाट नै समाधान गर्ने हो। अब अन्तर्राष्ट्रिय अदालतमा युएनमा जाने भन्ने कुराहरू पनि त्यो त एउटा अप्सन हो होइन। त्यो अन्ततः हाम्रो चाहिँ प्रमाण सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ अहिले पनि नि एकैचोटि ठुल्ठुलो कुरो गर्ने, फेरि बिस्तारै होइन, अब त समय लाग्छ भने कति समय हो, यो प्राथमिकतामा निरन्तरतामा रहेन, त्यो चाहिँ दुर्भाग्य हो। मुलुक हुनुपर्थ्यो होइन, अब चाहिँ होस् भन्ने मेरो चाहिँ व्यक्तिगत चाहना चाहिँ त्यो हो।
भारतले लिम्पियाधुरा, लिपुलेक लगायत नेपाली भूमि मिचेको भन्दै विवाद चर्किरहेका बेला छिमेकी मुलुक चीनले पनि नेपाली भूमि मिचेको देखिन्छ। विभिन्न तथ्याङ्क अनुसार अहिले भारततर्फ 8553वटा सीमा स्तम्भ राखिएका छन् भने चीनतर्फ 107वटा मात्र पिलर राखिएका छन्। चीनतर्फ भौगोलिक विकटताको कारण कम पिलर राखिएको छ। नेपालका सीमा भारततर्फ करिब 1880 किलोमिटर छ भने चीनतर्फ 1414 किलोमिटर छ। यही 1414 किलोमिटर सीमामध्ये चीनसँग केही ठाउँमा सीमा विवाद देखिएका छन् भने केही ठाउँमा चिनिया अतिक्रमण देखिएको छ। भारतले नेपालको 60,000 हेक्टर जमिन मिचेको छ भने चीनले 36 हेक्टरभन्दा बढी भूमि मिचेको बताइन्छ। तर जनस्तरको दबाव कम हुँदै जाँदा सीमा विवादको विषय फासफुस हुने त होइन भन्ने संशय व्याप्त भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादवको रिपोर्ट।
कांग्रेसभित्र गुटगत स्वार्थ हावी हुँदा केन्द्रीय समिति नै बन्धक बनेको छ। गत मङ्सिरमा सुरु भएको केन्द्रीय समिति बैठकको एजेन्डाका बारेमा पार्टीभित्र विवाद बढेपछि केन्द्रीय समिति बैठक नै प्रभावित बनेको छ। सुरुमा एजेन्डाका विषयमा असहमति राख्दै आएका नेताहरूले भातृ संगठनमा भागबण्डा खोजेपछि कांग्रेसभित्र थप रडाको सुरु भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
गत मङ्सिर 26 गतेदेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठक आगामी पुस 10 गतेसम्मका लागि स्थगित गरिएको छ। केन्द्रीय कमिटिको बैठक सुरु भएपछि जम्मा 2 पटक बसेको भए पनि 3 पटकसम्म भने बोलाइएको बैठक बस्न सकेन। पार्टीको 14 महाधिवेशनको कार्यतालिका केन्द्रीय समिति बैठकको एजेन्डा बनाउनु पर्ने माग राख्दै बैठक बहिष्कार गरेका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षसँग सभापति शेरबहादुर देउवाले छलफल चलाए पनि केन्द्रीय समिति सुरु हुन सकेको छैन। सुरुमा महाधिवेशनको कार्यतालिका पहिलो एजेन्डा बनाएको पौडेल समूहले अहिले भने भातृ संगठन र पार्टीको विभागमा समेत भागबण्डा खोजेपछि केन्द्रीय समिति बैठक अन्यलमा परेको छ।
नेपाल विद्यार्थी सङ्घको कमिटी बनाउने सन्दर्भमा एक ढङ्गको वातावरण, एक ढङ्गको दृष्टिकोण लगभग लगभग निर्माण भएको अवस्था छ।
तरुण दलको केन्द्रीय कार्य समिति तरुण दलकै विधानमा भएको व्यवस्था बमोजिम तरुण दलको केन्द्रीय कार्य समितिले 6 महिना समयावधि थपेको, जसलाई पार्टीले अनुमोदन गर्नुपर्ने दोस्रो विषय छ। र तेस्रो चाहिँ नेपाली कांग्रेस पार्टीको विभागहरूलाई सङ्ख्यात्मक र संरचनात्मक परिमार्जन गरेर 28बाट 41 पुर्याउँदै गरेको विषय। यी सबै विषयमा चाहिँ हामी लगभग लगभग एउटा सहमतिको नजिक पुगेका छौँ।
महाधिवेशनको कार्यतालिका बनाउनु पहिले कांग्रेससँग पार्टी एकता गरेको तत्कालीन फोरम लोकतान्त्रिक संघको पार्टी समायोजनको टुङ्गो लगाउनु पर्ने सभापति देउवा पक्षको अडान छ। सबै जिल्लामा विजय गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिक संघको पार्टी एकता नटुङ्गिएको र गत असोजमा सम्पन्न केन्द्रीय समितिले समेत समायोजनपछि महाधिवेशनको कार्यतालिकाको विषय अगाडि बढाउने पारित गरेको सभापति देउवा पक्षको नेताहरूको मत छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले नै हामीले निर्धारण गरेका थियौँ एजेन्डा नम्बर 2 मा चाहिँ लिएर आएर कि नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम देशैभरि पार्टीका संरचनाहरूलाई समन्वय गरिसके पश्चात 14 महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेर हामीले निर्णय गरेका थियौँ।
कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा सभापति देउवाले अहिले कायम रहेका 28वटा विभागहरूको संख्या बढाएर 41 पुर्याउने प्रस्ताव पेश गरिसकिएको छ। त्यसबाहेक नेपाल विद्यार्थी संघको नेतृत्व चयन, तरुण दलको कार्य समितिको म्याद थप्ने लगायतका विभिन्न 9वटा एजेन्डाहरू पेश गरिएको छ। परिचेता पौडेल समूहले बैठक बहिष्कार गरेपछि केन्द्रीय समिति नै अलमलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले मुलुकमा तीन तहको सरकार हुँदा अधिकार बाँडफाँडमा अन्यलता देखिएको बताउनु भएको छ। नागरिक एकता समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले केन्द्र तहबाट निर्माण भएको ऐन कानून स्थानीय तहले नमान्ने र स्थानीय तहले अधिकार प्रयोग गर्दा केन्द्र तहको ऐन मिचिने अवस्था आएको बताउनुभयो।
एउटा चाहिँ नेपाल सरकारको मन्त्रीको हैसियतले के भन्न चाहन्छु भने आफ्नो भविष्य कस्तो हामी कोर्दैछौँ। स्थानीय तह नै प्रदेश होइन, सङ्घ होइन, हामी पनि त्यति नै जिम्मेवार हुनुपर्छ, सचेत हुनुपर्छ कि त्यति मात्रै गाली गर्ने, यो सरकार त भाग मारा, यो त फलाना मारा, यो त काम गर्यो भने फलाना, यो चाहिँ बाटो किन काट्यो, हामी चाहिँ यो पैदल काट्ने बाटो हो कि होइन, हामी काटिदिने, अरूलाई रोकिदिने, चाहिँ त्यो अरूलाई उपदेश दिने, तर आफू हामी के गर्छौँ भनेर चाहिँ नसिक्ने।
कार्यक्रममा समाजले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरेको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सडक सुरक्षाका लागि ट्राफिक प्रहरीले चलाएका अभियान प्रभावकारी भएनन्, घोषित अभियान चलाउन प्रहरीलाई चुनौती। प्रदेश 5 मा जनता आवास कार्यक्रम लागू, 1918वटा घर निर्माण गरिँदै विपन्न परिवारमा केन्द्रित गर्नुपर्ने सर्वसाधारणको माग। र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा संकटा र जावलाखेल विजयी, पीपीएलमा काठमाडौँको दोस्रो जित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भदौको पहिलो हप्ताबाट काठमाडौँ महानगरपालिकाले जैविक र अजैविक फोहोर छुट्टा छुट्टै सङ्कलन गरी फोहोर व्यवस्थापनको योजना बनाएको थियो। फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि महानगरले ल्याएको यो योजना 4 महिना बितिसक्दा लागू हुन सकेको छैन। सोनी शाहीको रिपोर्ट।
काठमाडौँ महानगरपालिका भित्र दैनिक झण्डै 516 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। पुरै उपत्यकामा दैनिक उत्पादन हुने फोहोर करिब 1045 मेट्रिक टन हुन्छ। अत्याधिक मात्रामा उत्पादन हुने फोहोरको व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। त्यही चुनौतीसँग लड्न महानगरले गत भदौको पहिलो हप्तादेखि नयाँ नीति सार्वजनिक गरेको थियो। नयाँ नीति अनुसार घरमा उत्पादन हुने फोहोर कुहिने र नकुहिने गरी छुट्टा छुट्टै उठाउने भनिएको थियो। तर पाइलट प्रोजेक्टका रूपमा काठमाडौँ महानगरका 12, 18 र 21 नम्बर ओडामा लागू गरिएको यो नियम कार्यान्वयन हुन सकेको छैन।
के भने बिहान 5 बजी 6 बजी सबै उठाएर लान्छ एउटै गाडीले। उनीहरूले अब कुन कुन प्लान गरेको थियो थाहा भएन, उनीहरूले एउटै गाडीमा लान्छन् र कुहिने नकुहिने भन्ने त्यो अहिलेसम्म थाहा भएन मलाई।
हाम्रो त अब एकचोटि आउँछ बिहान, त्यति नै लाग्छ होइन। अब कुहिएको यस्तो छुट्याएर राख्ने ठाउँ त छैन।
होइन। घरमा छुट्याए पनि त्यहाँ कन्टेनर त राखेको छैन बाटोमा। भोलि मल पनि हुन्छ कुहिनेहरूले। अब फोहोर अब त्यो अर्को रिसाइक्लिङ गर्नु हुने चाहिँ त्यो गरे हुन्थ्यो, अब गरेको छैन अहिलेसम्म त। कागजी मात्रै गरेर मौखिक मात्रै गरेर त भएन, प्रयोगमा आउनु पर्यो हरेक चिज।
परीक्षणका लागि सञ्चालित फाइल प्रोजेक्ट प्रभावकारी नभए पनि महानगरले भने आगामी दिनमा यही अभियानलाई निरन्तरता दिँदै सबै ओडामा लैजाने योजना बनाएको छ। संकलित जैविक फोहोरको करिब 60%बाट कम्पोस्ट मल बनाउने, नकुहिने करिब 40% मध्ये 30% कवाडीको रूपमा पुनः प्रयोगका लागि बिक्री गर्ने र बाँकी 10% कामै नलाग्ने फोहोर वस्तुलाई मात्र अन्तिम व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइटमा पुर्याउने महानगरको योजना छ। नगरवासी र महानगर मिलेर फोहोर व्यवस्थापनलाई यो प्रक्रियाबाट लैजान सके फोहोर व्यवस्थापन सहज हुने महानगरले जनाएको छ।
काठमाडौँमा जुन किसिमको फोहोर उत्सर्जन हुने गरेको छ त्यो उत्सर्जित फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले नयाँ सोच, नयाँ तरिका र नयाँ धारणा अनुसार हामीहरू काम गर्न सुरु गरेका छौँ। जुन छ कि तपाईँको कुहिने र नकुहिने, अर्ग्यानिक र नन अर्ग्यानिक फोहोरहरूको सवालमा हामीहरूको काठमाडौँ महानगरपालिकाको धारणा स्पष्ट रहेको छ। त्यसकारण हामीले के भनिरहेछौँ भने स्रोतमा नै त्यो सेग्रिगेसन गर्ने वा छुट्याउने, वर्गीकरण गर्ने हिसाबले हामीले कन्सेप्ट लिएर वडाहरूमा गइसकेको छ।
कहिले हेल्लो मेयर, जन्जाल मुक्त सडक सञ्जाल अनि नो मास्क सिटी जस्ता अनेकौं नारा दिएर महानगरले नगरवासीलाई भ्रममा राख्ने प्रयास गरेको छ। महानगरको चर्चा पाउने तर परिणाम नआउने यस्ता कामले नागरिक भ्रममा मात्र परेका छैनन्, उनीहरूको जनप्रतिनिधिमाथिको विश्वास पनि टुटिरहेको छ। क्षणिक चर्चा बटुला मात्र प्रयोगमा आएका आयोजनाको प्रभावकारी कार्यान्वयन र दीर्घकालीन समस्या समाधान हुन सके सुन्दर महानगरसँगै स्वस्थ र सुखी नगरवासी बन्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गरिरहेको छ। 3 वर्षअघि जेब्रा क्रसिङबाट बाटो नकाट्ने तथा आकाशे पुल प्रयोग नगर्नेलाई केही घण्टा थुनासहित जरिवाना गराएर चर्चा कमाएको ट्राफिक प्रहरीले 2 वर्षअघि हर्न निषेध लागू गरेको थियो। अहिले लेन अनुशासनको अभियान चलाइरहेको छ, तर ट्राफिकका यस्ता कार्यक्रम केही समयको फण्डामा सीमित छन्। सिर्जना मिश्रको रिपोर्ट।
करिब 3 वर्षअघि आकाशी पुल प्रयोग गरौं र जेब्रा क्रसिङबाट मात्र बाटो काटौं, दुर्घटनाबाट बचौं भन्ने नारा दिएर ट्राफिक प्रहरीले सुरु गरेको अभियान केही समयपछि हराएको छ। त्यसबेला ट्राफिक प्रहरीको कारबाहीमा 1 घण्टा बिताएका कोटेश्वरका पारसनाथ आचार्यले अहिले पनि घटना बिर्सिएका छैनन्।
म आफै स्वयं केही समय एक वर्ष अगाडि, अहिले होइन, कोटेश्वरबाट बाटो क्रस गर्दै थिएँ, तर मलाई अलि छिटो पुग्नु पर्ने थियो, म जेब्रा क्रसभन्दा बाहिर। त्यतिखेर मलाई ट्राफिकले समातेर लिएर गएर केही समय राख्यो। त्यसपछि 3 पल्ट अल्टिमेटम दियो, 3 पल्ट तपाईँलाई यसरी भेट्टायो भने हामी त्यहाँ थियो त्यो कारबाही भनेपछि मैले त सधैँभरि त सम्झेँ नि त, अहिले म जेब्रा क्रसभन्दा बाहिरबाट सकेसम्म जान्न। त्यो भएर त्यो प्रभावकारी नै बन्नको लागि चाहिँ अलि लामो समय त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दियो भने सम्भावना हुन पनि सक्छ।
गत पुस 1 गतेदेखि काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले ट्राफिक जाम कम गर्ने भन्दै पिक एन्ड ड्रप अभियान सुरु गरे। पिक एन्ड ड्रप अन्तर्गत रत्नपार्क, भद्रकाली, शहीद गेट, आरएनएसी, जमल लगायतका 11 स्थानमा पिक एन्ड ड्रप लागू भयो। तर नियम लागू भएको 1 वर्ष नबित्दै त्यो अभियान पनि हराएको छ। ट्राफिक प्रहरी महाशाखाले यो नियम अहिले पनि लागू भइरहेको दावी गरेको छ, तर चालक भने यो नियम लागू नभएको र व्यवहारिक पनि नभएको बताउँछन्।
ट्राफिकले चाहिँ कस्तो गरिरहेको छ भने पेसेन्जर आएको देख्दा देख्दै पनि कोही कोही ट्राफिकले मनमानी गरेर पेसेन्जर राख्यो भनेर चिट काट्न आउँछ कि, त्यही भएर हामीले पेसेन्जर राख्न पाउँदैन। सकेसम्म राख्ने हो, अब सक्दै सकेन चाहिँ हामी चाहिँ छोडेर पेसेन्जर छोडेर जान्छौँ। लागु भए हुन्थ्यो, अब ट्राफिकले अब रोक्नै दिँदैन, स्टपमा समस्या छ, जाऊ भनेपछि किन नगएको भन्छ कि।
ट्राफिक प्रहरीले त्यसपछि उपत्यकालाई हर्न निषेध क्षेत्र घोषणा गर्दै हर्न निषेध अभियान पनि सञ्चालन गरेको थियो। तर अहिले त्यो अभियानको कार्यान्वयनमा पनि ट्राफिक प्रहरी उदासीन देखिएको छ। पछिल्लो समय चर्चित बनिरहेको ट्राफिक प्रहरीको अभियान हो लेन अनुशासन।
लेन मिचेको पाइएमा ट्राफिक प्रहरी महाशाखामै पुगेर चालकले 1 घण्टा क्लास लिनुपर्ने व्यवस्था गरिएको छ। लेन अनुशासनको अभियान सकारात्मक छ, तर सडकमा ट्राफिक व्यवस्थापनका लागि आवश्यक पर्ने ट्राफिक बत्तीको अभाव, अस्पष्ट लेन लाइन जस्ता समस्या समाधान हुन सकेका छैनन्। सबैजसो अभियान हराउँदै गए पनि ट्राफिक प्रहरी महाशाखाले भने ट्राफिक नियम प्रभावकारी भएको दावी गरिरहेको छ।
हामीले यो सचेतनाको अभियानै नचलाउँदाखेरि के हुन्थ्यो त्यहाँ उभिएर हेरौँ न हामी, होइन? अब अहिले केही न केही सबै मान्छेहरूलाई ट्राफिक नियम यस्तो रहेछ, यसरी चाहिँ हामीले चाहिँ नियम पालन गर्नुपर्दो रहेछ, यसो गर्यो भने दुर्घटना कमी हुँदो रहेछ भन्ने जानकारी त सबैमा गइराखेको छ नि त, होइन? यो नै उपलब्धि हो। त्यस कारणले अहिले जुन चाहिँ ड्राइभिङ गर्ने मान्छेहरूले पनि तीव्र गति हुनु हुँदैन, होइन? ओभरलोड बोक्नु हुँदैन, आफ्नो चाहिँ लेनमा हिँड्नुपर्छ, तोकिएको ठाउँमा पार्किङ गर्नुपर्छ भन्ने खालको बोध उहाँहरूमा भएको छ। यो केले गर्दा भन्दा हामीले चलाएको अभियानले हो।
सर्वसाधारणलाई बिना सूचना नियम जारी गर्ने र कारबाही गर्ने ट्राफिक प्रहरीले खुलेआम सडक लेन मिच्ने कथित भिआइपी सवारीलाई कारबाही गर्ने ल्याङ्कत देखाउन सकेको छैन। सर्वसाधारणलाई जरिमाना तिराइहाल्ने ट्राफिक प्रहरीका यस्ता नियम कथित ठूला बडालाई लागू नहुँदा फन्डामा सीमित बनिरहेका छन्। सानालाई ऐन तथा ठूलालाई चैन भन्ने नेपाली उखानलाई चरितार्थ गर्ने ट्राफिकका अभियानको वैधानिकता स्थापित गर्न सडक र सवारी नियम सबैलाई बराबरी अभियान थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणहरूलाई सोधेका थियौँ, नयाँ फन्डा ल्याउने तथा कार्यान्वयन नगर्ने ट्राफिक प्रहरीको कामलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
देखावटी जस्तो, फेसन जस्तो यस्तो किसिमको सेलिब्रेटीहरूलाई सुहाउने कुराकानी हुन सक्छ, तर ट्राफिक प्रहरीले यस किसिमको पपुलिस्ट हुने काम गर्नु हुँदैन।
परम्परागत रोग जस्तै हो, हरेक क्षेत्रमा कानुन बन्छ, कार्यान्वयन हुँदैन। त्यस्तै ट्राफिकले ल्यायो, उसले कार्यान्वयन गर्ने प्रयास गर्यो अथवा आफ्नो समय समाप्तिपछि उसले फेरि त्यसमा ध्यान दिएन।
ट्राफिक नियम पालना गर्नलाई पनि ट्राफिकले पनि आफ्नो नियम पालना गर्नु पर्यो, जनताले पनि पालना गर्छ। ट्राफिक नियम सबैको लागि हो, अरूले गराउने एउटा ठोस नीति लिएर हिँड्नु पर्यो, त्यही रहन्छ।
ट्राफिक अथवा सरकारको पनि कमजोरी छ भनौँ न। अब जहीँ तहीँ पार्किङ गर्ने ठाउँ हुँदैन, ठाउँ ठाउँमा चाहिँ पार्किङ गर्ने स्थलहरू बनाइदिनु पऱ्यो, अब हेरविचार गरेर।
यो त हाम्रो देशको ठुलो रोगै हो नि, यो मात्रै होइन। ट्राफिकहरूले ल्याएको जुन नीति योजना कार्यक्रमहरू होइन आउँछ, तर त्यो त्यसै सेलाएर जान्छ। यसको मूल जड भनेकै नेपालको चाहिँ सिस्टम रुल अफ ल नचल्नु हो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
बाँके जिल्लासहित प्रदेश नम्बर 5 का जिल्लाहरूमा 1918वटा घर निर्माण हुने भएका छन्। खुला आकाशमुनि कसैले बस्नु नपरोस् भन्ने उद्देश्यका साथ प्रदेश 5 सरकारले यी घरहरू निर्माण गर्न लागेको हो। जनता आवास कार्यक्रम लागू भएपछि बाँकेमा मात्रै 264 घरहरू निर्माण गर्न लागि छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारले बाँकेमा मात्र 264 र प्रदेशभर 1918 घर निर्माणको तयारी गरेको छ। प्रदेश सरकारको यो तयारी थाहा पाएपछि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालयमा फारम भर्नेको भिड लागेको छ। जनता आवास कार्यक्रम बाँकेसहित प्रदेश 5 का सबै जिल्लाहरूमा लागू भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत दलित, विपन्न, मुसलमान, लोपन्मुख तथा अति सीमान्तकृत जाति तथा समुदायका विपन्न परिवारका लागि घर निर्माण गर्न लागि हो। फारम भर्न पुगेका स्थानीयले भने संघीय विकास अन्तर्गत आएको सशर्त अनुदान विपन्न परिवार केन्द्रित गर्नुपर्ने बताएका छन्।
धनी धनी आदमी पावत है कि जगह है, जमीन हो पावत है, हम लोग गरीब आदमी नहीं पावत है और हम लोग बहुत पीड़ित हैं, खाना भी नहीं अटत है। और घर अगर हो सर तो यहाँ आपके यहाँ आवास आने ना आवा जात, ना मांगा जात, घर नहीं है, मजबूरी है हम लोग लिए। और बाल बच्चे भी खाना भी नहीं पहुँचता है और वहाँ पर कमी कमजोरी ज़्यादा कर्मचारी के भी है।
बाँकेका 8वटै स्थानीय तहमा केही ओडामा मात्र जनता आवास कार्यक्रम सञ्चालन भएको छ। कार्यक्रम लागू गरिएका ओडाका स्थानीयहरू घर नभएका कारण फारम भर्न आएको बताएका छन्।
मेरो चाहिँ अवस्था गम्भीर भएको नाताले त्यस्तो चाहिँ पैसा कौडी नजुटाएको कारणले खानाको लागि खाना पनि छैन, लुगा पनि बच्चाको लागि पनि धेरै पैसा कौडी त चाहिन्छ, त्यसको पुर्याउनको लागि हामी घर बनाउन सकेनन्। त्यहीको लागि मैले चाहिँ सरकारको लागि मैले आह्वान गरेको छु सर।
नेपालमा हरेक कार्यक्रम गरिबका नाममा आए पनि त्यो गरिबको पहुँचमा भने कम मात्र पुग्ने गरेको छ। तर प्रदेश 5 सहरी विकास तथा भवन निर्माण कार्यालयले कार्यविधि अनुसूचीले दिएको मापदण्ड अनुसार हुने बताएको छ।
जुन वडामा हाम्रो निर्धारण भएको छ सङ्ख्या, त्यो वडाहरूमा गएर त्यहाँ सर्वे गर्छौँ। सर्वे गर्न जाँदाखेरि हाम्रो मान्यको प्रतिनिधि, सम्बन्धित वडाको प्रतिनिधि वा वडा अध्यक्ष र हाम्रो कार्यालयको जान्छौँ सबैजना। त्यहाँ गएर हाम्रो अनुसूची 1मा छ, एउटा कार्यविधिले दिएको अनुसूची 1मा घर यति हुँदाखेरि यस्तो बनाउने, टिना हुँदाखेरि यतिसम्मको मार्क्स दिने, भुइँ माटोको छ भने यति मार्क्स दिने भनेर त्यो कार्यविधि अनुसार हामीले फिल्ड डाटा लिएर आउँछौँ अफिसमा। अनि त्यसपछि फेरि फिल्टर गरेर अगाडि बढ्छौँ।
जनता आवास कार्यक्रम मापदण्ड अनुसारका परिवारलाई आवास निर्माणको लागि भनेर सरकारले 3,50,000 रुपैयाँ दिनेछ। रकम समूह निर्माण गरी 4 किस्तामा दिने नीति प्रदेश सरकारले बनाएको छ। दलित, विपन्न, मुसलमान, लोपोन्मुख तथा अति सीमान्तकृत जाति तथा समुदायका विपन्न वर्गका लागि भनेर आएको कार्यक्रम सम्बन्धित पक्षहरूले प्राप्त गर्न सके त्यसको प्रभावकारिता पनि स्थापित हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
पछिल्लो समय सम्बन्ध विच्छेदका घटना ह्वात्तै बढेका छन्। आपसी सद्भाव र मेलमिलाप गरी सँगै बाँच्ने मर्ने कसम खाएर आएका जोडी बाँधेकाहरू नयाँ मुलुकी देवानी संहिता जारी भएता छुट्टिने क्रम बढेको छ। मुलुकी संहिताले पुरुषलाई पनि सम्बन्ध विच्छेदको अधिकार दिएपछि काठमाडौँमा मात्र दैनिक 15वटासम्म सम्बन्ध विच्छेद हुने गरेका छन्। शान्ता लम्सालको रिपोर्ट।
मुलुकी देवानी संहिता ऐन 2074 लागू हुनुअघि मुलुकी ऐनले महिलालाई मात्र सम्बन्ध विच्छेदको अधिकार दिएको थियो। मुलुकी देवानी संहिता ऐन 2075 साल भदौ 1 मा लागू भएपछि निश्चित अवस्था पुरुषले पनि सम्बन्ध विच्छेदको अधिकार पाएका छन्। काठमाडौँ जिल्ला अदालतमा आउने सम्बन्ध विच्छेदका मुद्दाको तथ्याङ्क हेर्दा पुरुषले सम्बन्ध विच्छेदको अधिकार पाएकै कारण सम्बन्ध विच्छेदको मुद्दामा वृद्धि भइरहेको देखिन्छ।
अहिले सम्बन्ध विच्छेद अवस्था हेर्दाखेरि दैनिक रूपमा यस अदालतमा एभरेजमा दिनको 15 को दरले चाहिँ पर्न देखिन्छ र विशेष गरी योभन्दा अगाडिको जुन यो संहिता लागू हुनुभन्दा अगाडि को अवस्थामा महिलालाई मात्रै सुरुमा अदालतमा आउने अधिकार थियो, कानुन व्यवस्था थियो। अहिले पुरुषहरू पनि सम्बन्ध विच्छेद गर्न अदालतमै प्रवेश गर्ने जुन कानुन व्यवस्था भएपछि अहिले पुरुष र महिलाको त रेसियोमा अलिक बढी नै देखिन्छ।
काठमाडौँ जिल्ला अदालतले तथ्याङ्कमा सम्बन्ध विच्छेदका घटना दर्ताको मात्र तथ्याङ्क राखेको छ। तर तथ्याङ्क नराखे पनि जिल्ला अदालत काठमाडौँका श्रेष्ठेदार श्रेष्ठका अनुसार पछिल्लो समय सम्बन्ध विच्छेदका घटना महिलाले दर्ता गरेका भन्दा पुरुषका धेरै छन्।
पुरुषले पनि सम्बन्ध विच्छेद गर्ने जुन कानुनी व्यवस्था आएपछि त्यो रेसियो बढ्दो छ र मैले भने एभरेजमा 15-20 थान मुद्दा यहाँ सम्बन्ध विच्छेद हुन्छ।
जिल्ला अदालत काठमाडौँको तथ्याङ्क नै हेर्ने हो भने घटना विवरणले सम्बन्ध विच्छेद बढेको देखाउँदैन। 2074-75मा 2632 सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएकोमा 2075-76मा 2586 मात्र मुद्दा दर्ता भएको देखिन्छ। तर चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 1191 मुद्दा दर्ता भएका छन्। कतै घटेको कतै बढेको तथ्याङ्क भए पनि पछिल्लो अवधिमा पुरुषले नै सम्बन्ध विच्छेदका मुद्दा दर्ता गर्ने क्रम बढेको छ। समाजशास्त्रीहरूका अनुसार अन्तर्जातीय विवाह, वैदेशिक रोजगार, छोटो चिन्जानमा हुने विवाह, आर्थिक पक्ष कमजोर हुँदा समेत सम्बन्ध विच्छेद बढिरहेको छ।
अहिलेको जुन जुन वैवाहिक सम्बन्ध विच्छेदको घटना छ त्यो फिगर आउट गर्दा त्यो बढिरहेको देखिन्छ।
त्यसमा विभिन्न कारणहरू छन्। अन्तर्जातीय विवाहले गर्दाखेरि चाहिँ दुवैतिरबाट सहमति नहुँदा अन्तिममा गएर सम्बन्ध विच्छेदको चाहिँ बाटो लिएको पाइएको छ। विवाह गरेपछि श्रीमान चाहिँ साउदी अरबतिर, मलेसियातिर, एउटा नेपालमै रहन्छ, एउटा विदेशमा रहन्छ, अलिक टाढिन जान्छन् र केटाहरू पनि के त भनेदेखि कता कता उतै अल्लारिने हुँदा त्यो छोडपत्र हुने गरेको घटनाक्रमहरू बढिरहेको देखिन्छ।
सम्बन्ध विच्छेद दुई व्यक्ति छुट्ने कुरा भए पनि यसले थप पारिवारिक समस्या निम्त्याइरहेको छ। समाजमा सम्बन्ध विच्छेदलाई सामान्य रूपमा स्वीकार गर्न त थालिएको छ, तर बालबच्चा भइसकेका आमाबाबु छुट्टिँदा छोराछोरीमा मनोवैज्ञानिक असर पारिरहेको हुन्छ।
अहिले जतिसुकै कानुनले त्यो बच्चा साबालक हुन्जेलसम्म जिम्मेवारी त दिएको छ, तर जुन खालको माया एफेक्सन आफ्नो गार्जेनमा बा आमाबाट पाउनु पर्ने हो त्यो उसले स्वाभाविक रूपमा पाउन सक्दैन। र साँच्चीकै भोलिका हाम्रा कर्णधार बालबालिकाहरू दिवसको कारणले गर्दा उनीहरूको मानसिक रूपमा अर्ध सक्षम, अब पुरै असक्षम त नभनौँ, बन्न पुगेको अवस्था छ।
पति र पत्नीबीचको सम्बन्ध सुमधुर हुँदा त्यसले सम्बन्ध दिगो मात्र बनाउँदैन, घर परिवार, समाज र आफन्तबीच पनि राम्रो छवि स्थापित हुन्छ। सानातिना झगडा पन्छाएर सुमधुर सम्बन्ध कायम गर्न सके त्यसले सामाजिक बन्धनलाई बलियो बनाउँदै सामाजिक सद्भाव कायम गर्न समेत सहयोग पुग्छ। होइन भने त्यसले आर्थिक व्ययभार त बढाउँछ नै, सँगसँगै पारिवारिक सद्भाव घटाउने, वैवाहिक सम्बन्धलाई कुरा मिल्दासम्मको सम्बन्धमा सीमित गर्ने र परिवारसँग समाज विघटित हुने खतरा हुन्छ। पछिल्लो समय फेसनकै रूपमा आएको सम्बन्ध विच्छेदलाई सम्बन्धित जोडीको समझदारीले मात्र रोक्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
मुटुरोगीको संख्या प्रत्येक वर्ष बढ्न थालेको छ। विकसित देशको तुलनामा नेपाल जस्ता विकासोन्मुख देशमा मुटुरोग ठूलो समस्या बन्दै गएको छ। वर्षेनी 1 करोड 80 लाख मानिस मुटुरोगबाटै मृत्युको मुखमा पुग्ने गरेका छन्, जसमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका नागरिक पर्दछन्। सोनी साईको रिपोर्ट।
परिवर्तित जीवनशैलीका कारण मानिसमा नयाँ नयाँ रोगको संक्रमण हुने गरेको छ। त्यसमा पनि मुटुसँग सम्बन्धित रोगीको संख्या वर्षेनी बढ्दो छ। मुटुमा हुने संक्रमण तथा हृदयघातका कारण अल्पायुमै ज्यान गुमाउनेको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। मुटुका मांसपेशीमा रगत प्रवाह गर्ने कोरोनरी रक्तनलीहरू साँघुरो हुने वा बन्द हुने अवस्था हृदयघात हो। विगतमा 40 वर्ष माथिका मानिसमा हृदयघातको समस्या देखिए पनि अहिले युवा पुस्ता पनि यही समस्याबाट ग्रसित भएका छन्। विश्व मुटु महासंघका अनुसार मुटुका कारण विश्वभर वर्षेनी 1 करोड 80 लाख मानिसको मृत्यु हुने गरेको छ, जसमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विपन्न वर्गका जनता पर्दछन्। नेपालमा पनि हृदयघातकै कारण मृत्यु हुनेको संख्या बढ्दो छ। नेपालमा 10 वर्ष यता मुटु रोगीको संख्या 5 गुणाले बढेको छ।
मान्छेको लाइफस्टाइल र फुड ह्याबिटले गर्दा हो यो। साउथ इस्ट एसियामा चाहिँ एकदमै high carbohydrate diet, high sugary diet र हाई सल्ट डायट लिने चलन देखिन्छ। त्यसले गर्दाखेरि नै पनि यो एरियामा चाहिँ ब्लड प्रेसर पनि एकदमै बढेको छ र डायबिटिज पनि एकदम बढेको छ। त्यसले गर्दाखेरि मुटुको रक्तनलीहरूमा चाहिँ इन्फ्लामेसन हुन्छ र त्यसले गर्दाखेरि बिस्तारै एथेरोस्क्लेरोसिस हुँदै जान्छ र मुटुको रक्तनली चाहिँ बिस्तारै बन्द हुन सक्ने अथवा त्यो एथेरोस्क्लेरोटिक प्लाक भन्छौँ जुन चाहिँ त्यो रप्चर भयो भने त्यहाँनिर एक्कासी रगत जमेर ब्लक हुन सक्छ। त्यसले गर्दाखेरि हार्ट एट्याक हुन्छ।
हृदयघात विशेष गरी मोडिफाएबल रिस्क फ्याक्टर र नन मोडिफाएबल रिस्क फ्याक्टर गरी दुई प्रकारको हुन्छ। धुम्रपानको सेवन, उच्च रक्तचाप, बाथ, मधुमेह, हाइपरटेन्सन लगायतबाट हुने अर्थात् रोकथाम गर्न सकिने वा बच्न सकिने हृदयघात मोडिफाएबल रिस्क फ्याक्टर हुन् भने वंशानुगत, जातीय पृष्ठभूमि, उमेर लगायतका कारण जसलाई परिवर्तन गर्न सकिँदैन यस प्रकारको हृदयघातलाई नन मोडिफाएबल रिस्क फ्याक्टर हुन्। खानपान, जीवनशैली र वातावरण पनि हृदयघातको कारक हो।
हार्ट एट्याकको केसहरू विगतको तुलनामा अहिले धेरै नै बढेको छ। मोडिफाएबल रिस्क फ्याक्टर र नन मोडिफाएबल भन्दाखेरि कस्तो भने नन मोडिफाएबल भन्दाखेरि चाहिँ जुन चाहिँलाई हामीले के पनि गर्न सक्दैनौँ, तर मोडिफाएबल रिस्क फ्याक्टरहरू पनि बढिरहेको छ। यो मोडिफाएबल रिस्क फ्याक्टरमा चाहिँ के के हुन्छ भने एउटा चाहिँ चिनी रोग, हाई ब्लड प्रेसर, हाइपरटेन्सन अथवा उच्च रक्तचाप, अनि अर्को चाहिँ स्मोकिङ, अनि अर्को चाहिँ ओबेसिटी हो। अर्को एउटा जुन चाहिँ हामी धेरै ध्यान दिँदैनौँ तर अहिले लिटरेचरमा पनि देखिरहेका छौँ कि यो चाहिँ एकदमै इम्पोर्टेन्ट रिस्क फ्याक्टर हो। यो चाहिँ स्ट्रेस, मेन्टल स्ट्रेस, जसले गर्दाखेरि चाहिँ हार्ट एट्याक हुन्छ।
मुख्यतः उच्च रक्तचाप, मधुमेह, बाथ, हाइपरटेन्सन लगायतका रोगबाट ग्रसित मानिसहरूमा हृदयघातको समस्या देखिएको छ। छाती दुख्ने, थकान महसुस, आलस्यता आउने यसको लक्षण हुन्। हृदयघातको जोखिमबाट बच्न खानपानमा ध्यान दिनुपर्ने, नियमित व्यायाम गर्न, नियमित स्वास्थ्य परीक्षण गराउन चिकित्सकले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो राष्ट्रिय सम्मेलन आज पनि काठमाडौँमा जारी छ। महान्यायाधिवक्ता कार्यालय र प्रहरी प्रधान कार्यालयको संयुक्त आयोजनामा शुक्रबारबाट सुरु सम्मेलनमा शनिबार समूहगत छलफल भएको हो। अनुसन्धानकर्ता र अभियोजनकर्ताहरू एकै ठाउँमा भेला भई अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका लागि साझा दृष्टिकोण विकास गर्न तथा नयाँ कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सम्मेलनको आयोजना गरिएको हो। सम्मेलन आइतबारसम्म चल्नेछ। बुटवल उपमहानगरपालिकाले बुटवललाई बेसहारा सडक मानवमुक्त उपमहानगर घोषणा गरेको छ। सडक पेटी र सार्वजनिक स्थलहरूमा रहेका सहयोगापेक्षी वृद्धवृद्धा, मनोरोगी, महिला तथा बालबालिकाले सडकमा जीवन बिताउनु नपरोस् भन्ने उद्देश्यले बुटवल उपमहानगरले आज नगरलाई बेसहारा सडक मानवमुक्त उपमहानगर घोषणा गरेको हो। सो अवसरमा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले सबै मिलेर अभियान सफल बनाउन आग्रह गर्नुभयो। हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई मौलिक अधिकारका रूपमा कार्यान्वयन गर्ने चरणमा उपमहानगरलाई सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त उपमहानगर घोषणा गरिएको सुवेदीले बताउनुभयो। सडकमा बेसहारा रूपमा जीवन बिताउनु पर्ने बाध्यतामा रहेका मानवहरूलाई उद्धार गर्ने, उपचार गर्ने र आवासको व्यवस्था मिलाउने काममा मानव सेवा आश्रमसँग सहकार्य गरिएको उपमहानगरले जनाएको छ। सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि युरोपियन युनियनबाट बाहिरिने बेलायती प्रधानमन्त्रीको प्रस्तावलाई संसदको समर्थन, बहिर्गमन विधेयकको पक्षमा 358 मत। र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा संकटा र जावलाखेल विजयी, पीपीएलमा काठमाडौँको दोस्रो जित।
अब पालो अर्थ समाचारको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सिन्धुपाल्चोकको भोटेचोरमा व्यावसायिक किवी खेतीको सुरुवात भए पनि आवश्यक प्राविधिक ज्ञानको अभाव भएको कृषकहरूले गुनासो गरेका छन्। भोटेचोर एग्रिकल्चर अर्ग्यानिक भिलेज नामक कम्पनी मार्फत सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 1 र 3 मा स्थानीय युवाले सञ्चालन गरेको व्यावसायिक किवी खेतीलाई व्यवस्थित बनाउन प्राविधिक ज्ञान नभएको गुनासो गरेका हुन्। करिब 60 रोपनी जग्गामा 1 करोडको लगानी गरी सुरु गरिएको यो व्यवसायलाई व्यवस्थित पार्ने कम्पनीको योजना रहेको छ।
बढीमा चाहिँ यो खेती गर्न सकिन्छ। अब यो खेतीबाट मनज्ञ आर्जन पनि गर्न सकिन्छ।
किवीको बिरुवा प्रति गोटा 300 रुपैयाँ पर्छ। यो बिरुवाले 3 वर्षदेखि फल दिन थाल्छ। किवीको बजार मूल्य प्रति किलो 500 रुपैयाँ भन्दा बढी छ। नेपालको इलाम, दोलखा, ललितपुर, काभ्रे लगायतका केही जिल्लामा किवीको व्यावसायिक खेती गरिँदै आएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको सत्तारूढ नेकपाकै नेताको आरोप, एमसीसीको विवादले स्थायी समिति बैठक अनिर्णित।
सीमा विवाद समाधानको सरकारी प्रयास प्रभावकारी भएन, जनदबाब समेत मत्थर, सरकारको खबरदारी गर्न अदालतमा मुद्दा।
भागबन्डा र स्वार्थका कारण कंग्रेसमा आन्तरिक किचलो बढ्यो, गुटगत अडानले केन्द्रीय समिति नै बन्धक।
युरोपियन युनियनबाट बाहिरिने बेलायती प्रधानमन्त्रीको प्रस्तावलाई संसदको समर्थन, बहिर्गमन विधेयकको पक्षमा 358 मत।
र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा संकटा र जावलाखेल विजयी, पीपीएलमा काठमाडौँको दोस्रो जित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।